चुनाव आइसक्यो, मतदान गर्ने दिन आइसक्यो, फागुन 21।
हजुर।
देशभर हेर्ने हो भने अहिले एउटा नारा भाष्य भएको छ, देश जलाउनेलाई भोट नदिनु होला भन्छन् कसैले, कसैले हत्यारालाई भोट नदिनु भन्छन्। हत्यारा को हो, देश जलाउने को हो, देश बनाउने को हो, नागरिकमा पूर्ण रूपमा द्विविधाको अवस्था छ। तिनै पात्रहरू छन्, तिनैका समर्थकहरू आज सबै निर्वाचन क्षेत्रमा उम्मेद्वारको रूपबाट स्थापित छन्, पुरै प्रचार प्रसारमा लागेको अवस्था छ। नागरिकले जसलाई भोट दिए पनि कि जलाउने पर्ने हो कि हत्या गर्नेको पर्ने हो नि त। अनि देश कसरी बन्छ? नागरिकमा यो प्रश्न एकदम खडा भएको छ। ठ्याक्कै बताइदिनुहोस् न नागरिकको बुझ्ने भाषामा।
देश जलाउने र देश बनाउने शब्दले अहिले व्यापक रूप लिएको छ। अहिलेको चुनावमा दुईटा पक्ष प्रस्तुत भएको देखिन्छ, एउटा देश बनाउने भनिन्छ र अर्को देश जलाउने भनिन्छ। देश जलाउने अवस्थालाई हामीले के इङ्गित गर्यौँ भने भदौ 24 गते 2082 साल भाद्र 24 गते जुन दिन सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन लगायतका देशका महत्त्वपूर्ण सार्वजनिक निकायहरू, सरकारी निकायहरूको आगजनी भयो, त्यसलाई हामीले देश जलाउनेको रूपमा परिभाषित गऱ्यौँ भने देश हत्या गर्नेको रूपमा हत्याको भनेको 23 गते, भदौ 23 गते सुरुमा 19 जना निहत्था विद्यार्थीलाई हत्या गरेकोबाट हिंसा प्रारम्भ भएको हो, त्यस कारण त्यसलाई हामी हत्याको रूपमा लियौँ। तर यहाँ मेरो प्रश्न र निवेदन आम नागरिकमा के हो भने देश बनाउने भनेको चाहे त्यो हत्या गर्ने पाटोमा कसैले इङ्गित गरेको व्यक्ति होस्, चाहे त्यो जलाउने पाटोमा इङ्गित गरेको कुनै पनि व्यक्ति होस्, ती दुवै पक्ष के हुन्, नेपाली नागरिक हुन् नि त। त्यस कारणले नेपाली नागरिकलाई देश जलाउने सम्मको अवस्थामा कसले पुर्यायो? देश जलाउनका लागि चाहिँ आफै जलेन होला, 23 गते एकाएक विद्रोह भएर देश जलेको होइन। 2047 सालदेखिबाट बढ्दै गएको भ्रष्टाचार, तानाशाह र त्यहाँ भएका कुशासनका परिणतहरू जनताले असह्य भएर खप्न नसकेर सहनशीलताभन्दा बाहिर गएर जनता विस्फोट भएर सडकमा आउनु पर्यो। जनता पनि भन्न मैले जेनजी समूहहरू सडकमा आउनु पर्यो। जेनजीहरू सडकमा आउनका लागि त्यहाँसम्म घिउ थप्ने र वातावरण दिने काम कसले गर्यो भन्दाखेरि देश जलाउने भनेको को हो र हत्या गर्ने भनेको म चाहिँ एउटै पात्र, एउटै समूहलाई देख्छु, जसले 2047 सालदेखि देशमा शासन सञ्चालन गर्दाखेरि केही सीमित व्यक्तिहरूमा सत्ता मोह, केही सीमित व्यक्तिहरूमा रहेको दलीय भागभन्डा, केही सीमित व्यक्तिहरूमा रहेको राज्य संयन्त्रहरूको नियन्त्रणले गर्दाखेरि आम नागरिकले के गर्न पाएन भन्दाखेरि त्यहाँ सुख सुविधा र शान्ति चलाएर बाँच्न पाएनन् र आफ्नो अधिकार प्रयोग गर्न पाएनन्। त्यस कारणले देश जलाउने जो हो, देश जलाउने जो हो, देश हत्या गर्ने पनि त्यही नै हो। हेर्नुहोस्, देश जलाउने पनि बनाउने यहाँ अहिले अब बनाउनु पर्छ, अब बनाउने हो। 23 र 24 गतेको जले पछाडि अब देश बनाउन बाँकी छ, अब देश बनाउनु पर्छ। अब जलाउने भनेको चाहिँ हिजो 2047 सालदेखिबाट पटक पटक देशको नेतृत्व गरेर प्रधानमन्त्री हुँदै, देशको कार्यकारी प्रमुख हुँदै देशमा सुशासन दिन नसकेर केही सीमित गुटमा आबद्ध भएर भएका व्यक्तिहरूलाई नै म चाहिँ व्यक्तिगत रूपमा के भन्छु भने देश जलाउने पनि तिनै हुन् र देश खरानी पार्ने पनि तिनै हुन्। अब त्यो खरानी र जलाउने व्यक्तिहरूलाई मानव हत्याको विकल्पका रूपमा अब खडा गरेर देशले फेरि पनि युवाहरूको हत्या हुनु नपरोस्, देश सुशासनमा आओस् भन्ने कुरालाई हामीले आबद्ध हुनुपर्छ। त्यसैले आम नागरिकमा म देश बनाउने भनेको चाहिँ अब चुनावमा जो आउँछ त्यो चाहिँ देश बनाउने हो। हेर्नुहोस्, हिजोसम्मका व्यक्ति चाहिँ देश जलाउने मात्रै थिए। हिजो जति पनि राजनीतिक दलका नेतृत्वहरू हो भए राजनीतिक दल एकदम सबै ठिक छन्। हेर्नुहोस्, त्यस कारणले जति पनि राजनीतिक दलका नेतृत्व भए ती नेतृत्वले चाहिँ भदौ 23 र 24 गतेको अवस्थासम्म देशलाई पुर्याएका हुँदाखेरि देश जलाउने व्यक्तिहरू तिनै हुन्, हत्या गर्ने व्यक्ति पनि तिनै हुन् जसको नेतृत्वमा देश थियो। र ती व्यक्तिहरूले देश जलाउने अवस्थामा नपुर्याएको भए राजनीतिक विकल्पको आवश्यक पर्ने थिएन। जसले चलाए उनीहरूलाई नै हामी खुसी भएर देश चलाउन दिने थियौँ होला। तर हामी देश चलाउने नाममा, देश बनाउने नाममा सीमित व्यक्तिमा सीमित भएको गर्दाखेरि, आबद्ध भएको कारणले गर्दाखेरि देश भदौ 23 र 24 पुग्यो। त्यस कारणले देश जलाउने र 23 गतेको हत्या गर्ने होस् वा 24 गते देश जलाउने होस्, त्यसको आगो पुल्टो बोकेर चाहिँ जोस्दाखेरि जलाएको भन्न मिल्दैन। आगोको पुल्टो बोक्नका लागि बाध्य बनाउने पनि त परिस्थिति थियो होला नि त। त्यस कारणले क्रान्ति भनेको के हो भन्दाखेरि कि ब्लेडबाट हुन्छ कि ब्लडबाट हुन्छ। अब क्रान्ति भनेको के हुनु पर्यो भन्दाखेरि फागुन 21 को ब्लेड पेपरबाट क्रान्ति हुनुपर्छ। यो क्रान्तिमा के गर्नु पर्यो भने पहिचान गर्नु पर्यो। आज कसले के काम गरेको भए देश त्यहाँसम्म पुग्ने थिएन, हामीले आकलन गर्नुपर्छ। अब हामीले भदौ 23 र 24 गतेसम्म पुग्नको लागि कसले के के भूमिका खेल्यो र नपुग्नको लागि कसले के गरेको भए देश त्यहाँ 24 गते पुग्ने थिएन। अहिले हाम्रो यहाँ भाष्य के आइरहेको छ भने 24 गते सिंहदरबार हत्या भएको, आगजनी भएको कारणले गर्दा, सर्वोच्च आगजनी भएको कारणले 23 गते गोली चलेको भन्ने पनि हामी हाँस्यास्पद आइरहेको छ। 23 गते पहिला कि 24 गते पहिला भन्ने पनि प्रश्न हो। त्यस कारणले त्यस्ता निरर्थक तर्क लिएर हिँड्दै गर्दाखेरि आज हामी के भनौँ, देश र जनताले बुझ्न बाँकी सायद छैन होला।
तात्कालीन नेतृत्वले जनतामा अझै भ्रम छर्ने काम चाहिँ निरन्तर गरिरहेको छ, यो ज्वलन्त प्रमाण हो।
एकदम ज्वलन्त प्रमाण। यसलाई म अझै प्रश्न यसरी पार्न सक्छु, कसरी खोज्छु भने भन्नुहुन्छ भने देश बनाउने मैले गरेका काम चाहिँ गलत पनि मैले जिम्मेवारी लिनुपर्छ र सही पनि मैले जिम्मेवारी लिनुपर्छ। मैले सहज उदाहरणबाट प्रस्तुत गरेँ।
म एउटा नागरिक हुँ र मेरो नियन्त्रणमा, मेरो जिम्मेवारीमा देशको कार्यकारी प्रमुख भएर म देश चलाउँदैछु भने त्यो देशमा सडक निर्माण गर्दा, विमानस्थल निर्माण गर्दा, भौतिक पूर्वाधार तयार गर्दाखेरि म इन्जिनियर होइन नि त, म श्रम इँटा बोक्ने श्रमिक पनि होइन। तर त्यहाँ भएका उपलब्धिहरूलाई म के गर्दैछु भने मेरो पालामा भएको कारणले गर्दा मैले गरेको काम भनेर भन्दैछु म भने जस लिँदैछु भने म सेना पनि होइन, म प्रहरी पनि होइन, मलाई बन्दुकमा गोली हाल्न पनि आउँदैन, बन्दुकमा अपलोड भएको गोली चलाउन पनि आउँदैन भने मेरा पालामा भएको इन्जिनियरले गरेको काम, मेरा पालामा भएको श्रमिकले गरेको काम, विकासको काम चाहिँ मैले गरेको हुन्छ भने मेरा पालामा बन्दुक लोड गरेर लागेका गोली चाहिँ मैले होइन भनेर कसरी भन्न मिल्छ भन्ने मेरो जनतालाई प्रश्न हो। एउटा जनताले बुझ्नुपर्छ यहाँनिर। त्यस कारणले जनताले के बुझ्नु पर्यो भने सही काम पनि मैले गरेको हो भने गलत पनि मैले गरेको हो, सही मैले गरेको होइन भने गलत पनि मैले गरेको होइन।
त्यो भन्न सक्ने आँट चाहिँ किन त्यो नेतृत्वमा नआएको?
नेतृत्वमा पनि आएन र सही त्यसलाई विश्लेषण दिन सक्ने व्यक्तिमा पनि अघि सुरुमै विश्लेषण कस्तो खालको भन्नुभयो, ती विश्लेषकहरू पनि हामी कस्ता भयौँ भने त्यो व्यक्तिले जित्यो भने, फलानु व्यक्तिले जित्यो भने चाहिँ म त्यहाँबाट सुविधा पाउँछु, राज्यको कुनै पनि पदमा म पदभार ग्रहण गर्न सक्छु, मलाई एउटा राजनीतिक सुविधा आउँछ, म राजनीतिक नियुक्ति पाउँछु, म अदालतको न्यायाधीश नियुक्ति होला, म संविधान परिषदको सदस्य नियुक्ति होला वा कुनै पनि संवैधानिक निकायमा म नियुक्ति हुन्छु होला भन्ने अपेक्षा राखेर म अहिले बोल्दैछु भने मलाई कोही माथि पनि प्रश्न गर्न मलाई डर लाग्छ हेर्नुहोस्। तर म यदि देशलाई प्रमुख मान्दैछु, यो देशभन्दा ठुलो कोही पनि छैन, देशभन्दा माथि कोही पनि हुँदैन र देशमा चाहे जोसुकै आओस् तपाईँले पनि खान पाउनुपर्छ, मैले पनि खान पाउनुपर्छ, तपाईँलाई लागु हुने कानुन मलाई पनि लागु होस् भन्ने कुरा जब म विश्वासमा लिन्छु भने मलाई बोल्न कसैले पनि छेक्न सक्दैन, किनभने मेरो विचार भनेको बहुदलीय जनवाद हो। हेर्नुहोस्, मैले विचार प्रष्ट गरेँ, तर मेरो बहुदलीय जनवाद कुनै व्यक्तिले हेरेर मैले बोलेको हो भने त्यस कारणले त्यो बहुदलीय जनवाद स्थापित गर्नका लागि कहाँ बाधक भयो भने मैले बोल्न सकिनँ भने म स्वार्थी हुन्छु। त्यस कारणले जनताले के बुझ्नु पर्यो भने भदौ 23 र 24 गते आफै आएको होइन, भदौ 23 र 24 गते 2047 सालदेखिबाट भएका भ्रष्टाचार, अनियमितता र कुशासनको परिणाम हो यो भनेको। त्यस कारणले जनताले के बुझ्नु पर्यो भने भदौ 23 र 24 गते आउँदै गर्दाखेरि देश जलाउने पनि त्यहीँ छन्, देश बनाउने पनि त्यहाँ थिए भने देश जल्ने थिएन। त्यस कारणले जलिसकेपछि बनाइन्छ। त्यसमा जलिसकेको जल्नु दुर्भाग्य थियो, जल्ने वातावरणमा कसले पुर्याएर तिनीहरूलाई फेरि ल्याउँदाखेरि हामी भोलि के गर्छौँ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यस कारण
अब यो विषयमा जनता पनि एकदमै सचेत बन्नुपर्ने टड्कारो आवश्यकता चाहिँ देखिन्छ।
यदि म कुनै व्यक्तिको पछि कुद्दिनँ र मलाई कुनै व्यक्तिसँग, कुनै व्यक्ति, कुनै दलको, कुनै नेताको गुलामी गरेको बापत, चाकरीबात गरेको बापत, दासरसी गरेको बापत म कुनै पदको अपेक्षा गर्दैछु भने मैले खुलेर बोल्न सक्नुपर्छ। देशको लागि म बोल्ने हो भने अब जनता सचेत हुनुपर्छ र त्यसमा जनताले चेतना प्राप्त गर्नैपर्छ, अन्यथा यो देशले फेरि पनि भदौ 23 र भदौ 24 फेरि भोग्नुपर्छ, पीडा आउनुपर्छ, आउँछ होला भन्ने मलाई लाग्छ। त्यस कारण त्यस्तो दिन देशले देख्नु नपरोस् र हार्दिकतापूर्वक निवेदन गर्छु, हामी अब तिनौँ मान्छे कसले गर्दा यहाँसम्म आइपुग्यो, गलत काम मैले मेरोमा गुण पनि हुन्छ, दोष पनि हुन्छ, तर यदि मसँग गुणभन्दा दोष बढी छ भने मैले त्यो पदमा निरन्तर रहिरहनु उपयुक्त हुँदैन भन्ने चाहिँ मेरो हार्दिकतापूर्वक निवेदन हो।